कुरा के भने हामी पहिचान पक्षधरको आन्दोलन विगत लामो समयदेखि लड्दै आएका हौँ। डाक्टर ओम गुरुङलाई पनि थाहा छ, 2070 सालदेखि त्योभन्दा अगाडि पनि हामी पहिचानको आन्दोलनलाई अगाडि बढिराख्यौँ। 10+1 भनेको हामीले होइन, 10+1 राज्य पुनर्संरचना आयोगबाट बनाएको रिपोर्टको आधारमा चाहिँ 10+1 बनेको हो। हामीले मनमानी ढङ्गले यो विज्ञले बनाएको रिपोर्ट हो। विज्ञले बनाएको रिपोर्टलाई छोडेर शेरबहादुर देउवा, खड्ग प्रसाद ओली र प्रचण्डको तिनवटा बाहुनहरूले बसेर यो साजिस गरेर यो चाहिँ 7 प्रदेशमा ल्याएका हुन्। अब जहाँसम्म म चाहिँ थरुहटको कुरा गर्छु, थारूहरू हजारौँ वर्षदेखि आदिवासी भएर चाहिँ जो त्यो भूमिपुत्र भएर बसिरहेका थारू समुदायलाई उहाँहरूले चाहिँ जो जनआन्दोलन हुँदाखेरि थारूलाई सम्झने, जब हक अधिकार माग्दाखेरि थारूलाई अझै पनि मुक्त कमैया, अझै पनि हलिया, अझै त्यही 16औँ शताब्दीमा 18औँ शताब्दीमा राख्न चाहन्छन् सिंहदरबारका शासकहरूले। त्यही सिलसिलामा उहाँहरूले चाहिँ माग गर्नुभयो थरुहट प्रदेश चाहियो भनेर। त्यो के को आधारमा? राज्य पुनर्संरचनाको आधारमा। भाषा, आफ्नो धर्म, संस्कृति, भूमि जोगाइराखेको थारू समुदायलाई आज अवमूल्यन गरेर तपाईँको जेलमा, थारूले हक अधिकार माग्दाखेरि जेलमा 23 जना चाहिँ जो तपाईँको चाहिँ टिकापुर काण्डमा झुट्टा मुद्दा फसाएर लक्ष्मणजी लगायत सबै 23 जनालाई जेलमा, केही बन्दीहरू रिहाई भए, केही बन्दी अझै 11-12 जना अझै झुट्टा मुद्दामा फसाइएका छन्। त्यसो हो भने बाँदरमुडी घटनामा प्रचण्डलाई पनि जेल हाल्नु पर्यो नि। त्यसो हो भने गौरकाण्डका चाहिँ जो नायक उपेन्द्र यादवलाई पनि चाहिँ छानबिन हुनु पर्यो नि। त्यसै हो भने 28 जनाका टाउको काट्ने झापा विद्रोहका नायक खड्ग ओलीलाई पनि कारवाही हुनु पर्यो नि। यो कानुन थारूहरूलाई अलग लाग्छ। यहाँ संविधान थारूको एउटा संविधान खसको यो संविधान हुन सक्छ? त्यो कदापि हुन सक्दैन। त्यसैले उत्पीडित समुदायहरू अब जुर्मुराउनुपर्छ। म एउटा त्यस्तो खस हुँ जो आदिवासीको पक्षमा लगातार बोल्दै आएको, म त्यस्तो खस हुँ जो शेर्पाको पक्षमा, जो गुरुङ, मगर, राई, लिम्बू, मधेसी, थारू सबैको पक्षमा लड्ने मान्छे चाहिँ म हो। तर हाम्रो जित सुनिश्चित छ। किन भन्नुहुन्छ भने हामीले कसरी जित्छौँ भने हिजो मल्ल केशरले भन्नुभयो बाहुन र क्षेत्री एउटै हौँ भनेर भन्नुभयो। आज क्षेत्रीहरूले के भने हामीहरू त खस रहेछौँ भनेर भन्दैछन्। म कहाँ भन्दैछन्, अहिले आएर निवेदन हाल्दैछन्। जो मल्ल के सुन्दरको विरोध गर्दै थिए, जो ओम गुरुङको विरोध गर्दै थिए, तिनीहरू आएर हामी खस हौँ भनेर स्वीकार गरिसके। कसरी, त्यो पनि म तपाईँहरूलाई प्रमाणित गर्न चाहन्छु। 11वटा खस क्षेत्रीका सङ्गठनहरू छन्, तिनीहरू एकीकृत भएर के भने पहिचानको मुद्दा पास गरिसके, माइनोरिटी गरिसके। अब हामी खस हौँ, क्षेत्री किन लेख्नुहुन्छ भन्दाखेरि यो क्षेत्री त बाहुनहरू बुझ्छन् कि भनेर लेखेको हो, तपाईँले बुझ्नुहुन्न भन्नुभयो उहाँले। हुँदा पनि हो, यो टाइटल हो, यो टाइटल हो। जस्तै थारूमा चौधरी भने जस्तै, नेवारमा श्रेष्ठ भने जस्तै, लिम्बूमा तपाईँ सुब्बा भने जस्तै, यहाँ तपाईँको याङ्खामा चाहिँ जो राई भने जस्तै, यो सबै टाइटल हो। त्यसैले गर्दाखेरि क्षेत्री भन्यो भन्दा अब आदिवासीको चाहिँ भाषामा के भने बाहुन क्षेत्रीले खायो भन्छन्। बाहुन क्षेत्रीले केही खाएन, हेर्नुहोस् सिंहदरबार खाली छ, कसले खाएको छ त्यहाँ नेम प्लेट हेर्नुहोस् गएर, कुन क्षेत्रीले खाएको छ, कुन के अरे खसले खाएको छ, छैन। त्यसैले यो भ्रममा नपरोस्, खसहरू सिद्धिसके, खसहरूलाई उनका भान्से बाहुनले सिद्ध्याइसके। त्यसैले गर्दाखेरि यहाँ कुनै अन्यथा नमान्नुहोस्, हामी सम्पूर्ण हातेमालो गरेर अगाडि बढ्छौँ। यो टिकापुर काण्डमा टिकापुरको जुन घटना भयो, त्यो घटनाका अखण्ड सुदूरपश्चिमले कहाँ गए ती अखण्ड सुदूरपश्चिमवाला? अहिले 372 भूमि अतिक्रमण भएको छ लिम्पियाधुराको, लिपुलेख कालापानीमा अतिक्रमण कहाँ गए? छैन। अब अहिले ती अखण्ड सुदूरपश्चिम भन्ने मान्छे लक्ष्मणजीलाई साथ दिँदैछन्, उहाँसँगै धरनामा बस्दैछन्। त्यो गराउने प्रेमबहादुर।
होला, हामी खस हौँ भनेर चाहिँ स्वीकार गरेको। आज त्यो परिस्थिति सिर्जना भइसकेको छ। त्यसैले हामीले अब एक्चुअल लडाइँ लड्ने हो भने चारवटा मोर्चाहरू जरुरी छ। चारवटा मोर्चाको जरुरी छ। किन भन्नुहुन्छ भने न हामीले पहिचान पायौँ, न हामीले आरक्षण पायौँ, हामीले केही पनि पाएनौँ। हामीले चारवटा मोर्चा, पूर्वबाट राई, लिम्बू, शेर्पाहरू एउटा मोर्चा, दोस्रो तपाईँको गण्डकीमा गुरुङ र मगरको मोर्चा, तेस्रो मोर्चा तामाङ र तपाईँको चाहिँ यो नेवारहरूको मोर्चा, चौथो मोर्चा खस र थारूको मोर्चा लगायत शिल्पीहरू जहाँ जहाँ बसेका छन् सबैलाई सहयोग गर्ने। चारवटा मोर्चाबाट हामीले लड्नुपर्छ। यो प्रतिक्रियावादी सरकार, पहिचान विरोधी सरकारलाई हामीले अपदस्थ गर्न जरुरी छ। किनभने 15-15 वर्षसम्म हामी खस समुदायका मान्छेहरू आन्दोलित भएर अगाडि बढेका छौँ, तर सुनवाई भएको छैन। त्यसैले म आदरणीय जनसमुदायहरू, आदरणीय चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, पहिचान पक्षधर ढुक्क हुनुहोस्। लक्ष्मणजी, तपाईँलाई चाहिँ जो तपाईँको अगाडि पहिलो हामी गोली खान्छौँ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको त्यो चाहिँ आन्दोलन टिकापुरमा आन्दोलन किन भयो भन्दाखेरि संयुक्त मोर्चा थिएन। त्यसैले गर्दाखेरि तपाईँ चाहिँ त्यो चाहिँ यहाँ सिंहदरबारका शासकहरूले त्यसमा खेल्ने मौका पाए। अब खेल्नु त लक्ष्मण थारूलाई काँडाले कोरे पनि अब रक्तपातपूर्ण आन्दोलन हुन्छ। अब थारूहरूलाई कसैले हेप्छ भने त्यसको पछाडि सम्पूर्ण पहिचान पक्षधर एक हुन्छन्। हामी आन्दोलित हुनु जरुरी छ। हामीले अब निवेदन हालेर पाउने पक्षमा छैन। हामीले गरेको होइन, उपेन्द्र यादवजीलाई हामीले संयोजक बनाएर गरेको होइन, महन्तजीलाई संयोजक बनाएर गरेको होइन। संविधान संशोधन भन्ने अब त्यो जो हरायो, अब त्यो चाहिँ जो सम्भावना छैन। थारूहरूलाई रिहाई गर्न सक्छन् यिनीहरूले? गर्दैन। तपाईँको चाहिँ लिम्बुवान र खम्बुवान दिन्छन्, दिँदैन। किन भन्नुहुन्छ भने गण्डकी र के अरे तपाईँ गण्डकी प्रदेश बनाइसके गुरुङ र मगरातको, यहाँ बागमती बनाइसके, उता सुदूरपश्चिम, उता कर्णाली प्रदेश बनाइसके। अब यो सम्भावना छ। एउटा आशाको केन्द्र भनेको भोलि तपाईँको लिम्बुवान र किराँत खम्बुवान चाहिँ एउटा चाहिँ बाँकी छ। तपाईँहरूलाई त्यो मोर्चामा र यो थारूको मोर्चामा हामी आदरणीय जनसमुदायहरू लामबद्ध हुन हामी हार्दिक अपिल गर्दछु। हामी कुनै कसर बाँकी गर्ने छैन र कुराहरू पारदर्शी होस्। आफ्नो मोर्चा सम्हाल्यो भने हामीले धेरै लड्नुपर्ने जरुरी छैन। अर्को कुरा एमसिसीको कुरा छ। एमसिसीको कुरा हिजो जोनाथन ब्रुक आइसके डन्डा लाउन, खै हाम्रो केसी खाएको ल्याउ फेर्दा जोनाथन ब्रुक आइसके र यी नेताहरूले एमसिसी पास गर, होइन भने तिमीहरूलाई जुनमा तिमीहरूलाई घोक्रेठा लगाउँछु भनेर जोनाथन 4 दिनको लागि काठमाडौँ आइसक्यो। अमेरिकी एमसिसी प्रोजेक्टका चिफ उहाँ आइसक्नुभयो। यतातिर कालापानीमा भारतीय सेना परेड खेल्दैछ। यहाँ चाहिँ जो अब हाम्रो खड्गप्रसाद ओली, शेरबहादुर देउवा अनि तपाईँको चाहिँ जो प्रचण्ड बहादुर तपाईँको रोम जमिरहेको छ। यिनीहरू बिरो बाँसुरी बजाइरहेका छन्। आफ्नो भूमिको रक्षा गर्न नसक्ने, जङ्गली बिरुवाको रक्षा गर्न नसक्ने, आदिवासीका हकहरू कटौती गर्ने यिनलाई मान्नुपर्ने जरुरी के छ हामीले? के छ हामीले? त्यसैले हामीले के भनेका छौँ भने खस आर्यको क्लष्टर छुट्याउनुपर्छ। त्यो सम्पूर्ण आदिवासी दाजुभाइहरूले तपाईँहरूले यो पास गरिसकेका छ। पोखराको क्षेत्रीय समाजले पनि पास गरिसक्यो पहिचानको मुद्दा, 11वटा क्षेत्रीय सङ्गठनले पास गरिसकेका छ। त्यसैले ढुक्क हुनुहोस्, तपाईँहरूसँग खसहरू लामबद्ध भएर लड्नेछन्। विगतमा विकृति थियो, उहाँहरूले बाटो बिगाएका थिए, त्यो तिनीहरूलाई बाटो बिगाएकालाई सही ट्र्याकमा तपाईँहरूको पछाडि मैले लामबद्ध गर्ने प्रयास गरेँ, त्यो प्रयास सफल भएको छ र हामी एकीकृत भएर अगाडि बढ्न जरुरी छ। र थरुहटको आन्दोलन अहिले पेसिलो छ। खम्बुवान अरे लिम्बुवान खम्बुवान किराँत मोर्चाको चाहिँ जो पेसिलो छ, त्यो दुइटै मोर्चाबाट हामीले सहयोग गर्न हार्दिक आह्वान गर्दै जो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जो यहाँ यसरी आफ्नो अमूल्य समय दिएर यसरी आउनुभयो, हाम्रा कुराहरू सुनिदिनु भयो, पहिचानको मुद्दालाई जुन कुरा चाहिँ आत्मसात गरिदिनु भयो, त्यसको लागि आयोजक तर्फबाट मैले पनि धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय पक्ष दल, जय पहिचान पक्ष दल, जय खस।